गर्मी बढेसँगै तराईका विभिन्न जिल्लाहरूमा डेंगी, मलेरिया, टाइफाइड लगायतका भाइरल ज्वरोका बिरामीहरूको संख्या 81 बढेको छ। पर्सा जिल्लामा पनि गत वर्षको तुलनामा ज्वरोका बिरामी उल्लेखनीय रूपमा वृद्धि भएको पर्सा जिल्लाका नारायणी अस्पतालका फिजिसियन डाक्टर उदय नारायण सिंहले भन्छन्। डाक्टर सिंहका अनुसार डेंगी, मलेरिया र टाइफाइड जस्ता ज्वरोका बिरामीहरूको चाप बढेको छ। यो मौसमको ज्वरोले बिरामीलाई शिथिल बनाउने, खाना नरुचाउने, हड्डी दुखाउने र कमजोरी महसुस गराउने जस्ता लक्षणहरू देखिन्छन्, उहाँले भन्नुभयो।
Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
अहिले त सबैभन्दा बढी आकस्मिक विभागमा गर्मी याममा दुई किसिमको प्रकृतिको रोगीहरू, एउटा त खाना र पानीबाट हुने फुड पोइजनिङ को घटनाहरू, केसेसहरू चाहिँ धेरै बढेको छ। झाडा पखाला जसलाई भनिन्छ सामान्य भाषामा, बच्चादेखि लिएर वयस्क वृद्ध वृद्धाहरू अधिकांशहरू चाहिँ फुड पोइजनिङ लिएर आउने गर्नुभएको छ र उहाँको औसत 3 दिनदेखि कहिलेकाहीँ 5 दिनसम्म पनि लाग्ने अवस्था छ भने दोस्रो आकस्मिक तर्फ नै भन्नुहुन्छ भने सर्पदंशका बिरामीहरू गर्मीयाममा बढ्ने गर्छ, त्यसको सङ्ख्या पनि बिस्तारै बढ्दै गएको अवस्था छ भने त्यसै गरी बहिरङ्गतिर चाहिँ टाइफाइडका रोगीहरू ज्वरोका विभिन्न कारणले चाहिँ आएका बिरामीहरूको सङ्ख्या पनि वृद्धि छ भने केही आंशिक रूपमा कहिलेकाहीँ अहिले गर्मीको प्रभावले डिहाइड्रेसन का लक्षणहरू हुन त अहिले पनि कुनै हिट स्ट्रोकका बिरामीहरू चाहिँ नआएको अवस्था छ, तर गर्मीले डिहाइड्रेसन भएका बिरामीहरू चाहिँ आउने गरेका छ। यो गर्मी याममा सबभन्दा पहिला त फुड पोइजनिङबाट बच्न सफा सुग्घर खानेकुरा खानु पर्यो, सफा पानी पिउनु पर्यो र बासी खाना कदापि, किन भन्दाखेरि जाडोमा 24-48 घन्टासम्म पनि खाना राख्दा पनि नबिग्रिने हुन्छ भने अहिले 12 घन्टा मात्रै पनि यदि खाना हामीले छोड्यौँ भने त्यो चाहिँ बिग्रिएर जान्छ र त्यसले चाहिँ सङ्क्रमण गराउन सक्ने, फुड पोइजनिङ हुन सक्ने सम्भावना। त्यसैले ताजा सफा खानेकुराहरू मात्रै खाउँ, स्वच्छ पिउने पानी पिउनुपर्छ। यी कुराहरूबाट बच्न भने सर्पदंशका घटनाहरू पनि यही सिजनमा हुने हो। त्यसैले कमसेकम राति चाहिँ जहाँ शङ्कास्पद सर्प हुने लुकेर बस्ने सम्भावना हुन्छ, बारी झारी आदि ठाउँहरूमा चाहिँ टर्च लिएर जाउँ, नाङ्गो खुट्टा नजाउँ, कमसेकम त्यो कुराहरूबाट बच्नुपर्छ। र सँगसँगै झुलाएर मलेरिया र अब पानी परे पछाडि डेङ्गु हुने समय पनि यही हो। यो बेलामा चाहिँ झुल लगाएर सुत्नु पर्यो, पुरा बाहुला लुगा लाउनु पर्यो र बाहिर निस्किँदा अनावश्यक रूपमा अहिले यो मौसममा चाहिँ दिउँसो ननिस्कौँ, निस्किनु पर्यो भने पनि अति आवश्यक पर्यो भने पनि छाता लिएर प्रशस्त मात्रामा जो चाहिँ बाहिर दिउँसो काम गर्ने समूहका व्यक्तिहरू हुनुहुन्छ, जस्तै रिक्सा चलाउनेदेखि लिएर अन्य मजदुरहरू जो खुल्ला आकाशमा काम गर्नुहुन्छ, उहाँले बेला बेलामा शीतल पेय पानीहरू, कागती पानी, नरिवल पानी, पानी भए पनि प्रशस्त मात्रा, जीवन जल पानी प्रशस्त मात्रामा पिउनुपर्छ, पातलो लुगा लाउनुपर्छ, टाउको छोपेर राख्नुपर्छ, छाता लिएर हिँड्नुपर्छ र सकभर बिहान र बेलुकी मात्रै घर बाहिर निस्किने चाहिँ बानी बसाल्नुपर्छ।
उहाँले भन्नुभयो। घडियरुवा हुँदै आदर्श नगर जाने बाटोमा रहेको कपडा पसलका एक व्यापारीले भने एक सातादेखि तनावमा छन्। सोचे अनुसारको व्यापार नभएपछि पसलका लागि यस महिनाको खर्च जुटाउन उनलाई धौधौ परेको छ। गर्मीका कारण बजारमा मान्छे नहुँदा दिनभरि बोहनी पनि नगरी बस्नु परेको छ, मलिन अनुहार बनाउँदै उनले सुनाए। 3-4 बजेपछि ग्राहक आए थोर बहुत बिक्री हुन्छन्, तर त्यसले घर भाडा तिर्न समेत पैसा पुग्दैन। अन्य खर्च तिर्नु त धेरै ठुलो कुरा हो। आर्थिक मन्दी र बैंक ब्याजको मारमा परेका व्यवसायीले गर्मीले झन अप्ठ्यारोमा पारेको उनको भनाइ छ।
गर्मी यतिको चर्को छ, घाम यतिको चर्को छ, मान्छे बजारमा डुल्न नै चाहँदैन। बजारमा मान्छे नभएमा व्यापारको स्थिति कस्तो हुन्छ त्यो चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले मान्छे घरमा बस्दाखेरि पनि एउटा कोठाबाट अर्को कोठा जाउन चाहिँ सायद नरुचाउँछ होला। त्यस्तो परिस्थितिमा मान्छे बजार त कहाँ निस्किन्छ?
त बजारमा डेफिनेटली मान्छे नै निस्किँदैन भन्ने व्यापार चाहिँ पटक्कै हुँदैन। 4, 4:30, 5 बजे पछाडि मान्छे अलिकति बजारमा निस्किन्छ। अब 2-3 घन्टामा के कति मान्छे चाहिँ छिर्छ पसलमा, के कति किन्छ। मलाई त लाग्छ अहिलेको टाइममा स्वाट्टै 10% भन्दा पनि तर झरिसकेको छ हाम्रो जुन डेली सेल्स थियो त्यो जुन छ यो मौसमले गर्दा।